Once again welcome back to this channel. आज हामीहरूले हेर्छौँ फङ्सन्स अफ कमर्सियल ब्याङ्क, जुन चाहिँ बाफिया 2073 को च्याप्टर 7 भित्र सेक्सन 49 मा रहेको छ र सेक्सन 49 पनि विभिन्न सबसेक्सन्समा डिभाइड भएको हुन्छ। त्यो सेक्सन 49 को सबसेक्सन 1 ले चाहिँ मेन्सन गरेको छ functions of commercial banks or A class ब्याङ्कको फङ्सन्सहरू के के हो भनेर। यसको टोटल हामीहरूको 26वटा पोइन्ट्सहरू छ, 26वटा फङ्सन्सहरू छ। यदि तपाईँले बाफियाको पिडिएफ नोट तपाईँहरूसँग छ भने त्यो पिडिएफ नोटमा पिडिएफ फर्ममा के छ, लङ लङ लेन्दी लेन्दी पोइन्ट्सहरू छ। त्यो लेन्दी पोइन्ट्सहरूलाई मैले चाहिँ एकदमै कन्साइज अथवा सर्ट फर्ममा तपाईँहरूलाई प्रेजेन्ट गर्नेछु। प्लस एक्स्ट्रा तपाईँलाई त्यो 26 को 26 पोइन्ट्सहरू चाहिँ फर्मुलाबाट अहिलेको अहिले यही भिडियोमा चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुन्छ। यो 15 देखि 20 मिनटको भिडियोमा यो 26 को 26 पोइन्ट्स चाहिँ तपाईँहरू एकदमै कण्ठ नै हुन्छ तपाईँहरूलाई है। त्यसैले अब के भन्छ हामीहरूको बाफियाको सेक्सन 49 ले bank or financial institution may carry on banking and financial transaction भन्छ। जुन बैंक अथवा वित्तीय संस्था हामीहरूको च्याप्टर 2 अनुसार इन्कर्पोरेट भएको छ र लाइसेन्स त्यसले च्याप्टर 5 अनुसार प्राप्त गरेको छ नि। अब यो कुराहरू हामीले हेरिसक्यौँ इन्कर्पोरेसन र लाइसेन्स सम्बन्धी। अब लाइसेन्स लिइसकेपछि उसले विभिन्न खालको ब्याङ्किङ र फाइनेन्सियल ट्रान्जेक्सन्सहरू क्यारी आउट गर्न सक्छ भने। त्यही सेक्सन 49 को अब सबसेक्सन 1 मा चाहिँ कमर्सियल ब्याङ्कको फङ्सन्सहरू दिएको छ है। सबसेक्सन 1 मा कमर्सियल ब्याङ्कको छ, 2 मा चाहिँ डेभलपमेन्ट ब्याङ्कको छ, सबसेक्सन 3 मा फेरि फाइनेन्स कम्पनीजको छ, सबसेक्सन 4 मा हामीहरूको माइक्रो फाइनेन्सियल इन्स्टिट्युसनको छ, सबसेक्सन 5 मा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको छ। तिनीहरू आज हामीहरूले हेर्दैनौँ। आज हामीहरूले जस्ट सबसेक्सन 1 हेर्छौँ जुन फङ्सन्स अफ कमर्सियल ब्याङ्क। अब यहाँ के भन्छ भनेपछि the class A bank, class A bank भनेको हामीहरूको यो बाफियाको सेक्सन 37 ले चाहिँ बिएफआइजहरूलाई नेपालको कन्टेक्स्टमा ए, बी, सी र डीमा क्लासिफाई गरेको छ भनेको थियो नि। त्यो मध्येको क्लास ए ब्याङ्क जुन कमर्सियल ब्याङ्क हो त्यसले चाहिँ विभिन्न फलोइङ ब्याङ्किङ र फाइनेन्सियल ट्रान्जेक्सन्सहरू गर्न सक्नेछ भने। फलोइङ भनेको अब हामीहरूले हेर्नेछौँ सब्जेक्ट टु this act, यो एनको अधीनमा रहेर ट्रान्जेक्सन्सहरू गर्नुपर्ने हुन्छ। आफूले जो सबमिट गर्नुपर्ने, जब इन्कर्पोरेट गर्दाखेरि उनीहरूले एमओए र एओए सबमिट गर्नुपर्छ भनेको थियो नि, हो त्यसको अधीनमा रहेर उनीहरूले ब्याङ्किङ र फाइनेन्सियल ट्रान्जेक्सन गर्नुपर्ने हुन्छ। प्लस नेपाल राष्ट्र ब्याङ्कले केही लिमिटेसन्सहरू, सीमाहरू, कन्डिसन, शर्तहरू प्लस केही डाइरेक्सन, निर्देशनहरू जारी गरे हुन्छ नि त नेपाल राष्ट्र ब्याङ्कले, हो त्यसलाई पनि फलो गरेर चाहिँ आफ्नो ब्याङ्किङ र फाइनेन्सियल ट्रान्जेक्सन्सहरू गर्नुपर्ने हुन्छ भनेको छ। अब त्यो 26वटा पोइन्ट्सहरू छ, 26वटा पोइन्ट्स चाहिँ म तपाईँहरूलाई मजाले फर्मुलासहित चाहिँ अब म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। त्यो 26 मध्ये दुईवटा छन् हामीहरूको डिपोजिटसँग सम्बन्धित, टु डिपोजिट रिलेटेड है। अब डिपोजिट रिलेटेड के छ? पहिलो point, to accept deposits or mobilize deposits through various financial instruments and make payment thereof with or without interest. यसको मिनिङ म तपाईँहरूलाई सुरुमा बुझाउँछु। विभिन्न कस्टमर्सबाट विभिन्न खाताहरूमा, जस्तै सेभिङ एकाउन्टमा हुन्छ, करेन्ट एकाउन्टमा हुन्छ, अनि फिक्स्ड डिपोजिट्स एकाउन्ट्सहरू हुन्छ। यसमा चाहिँ यिनी एकाउन्ट थ्रु के गर्ने, डिपोजिट एक्सेप्ट गर्ने र त्यसलाई विभिन्न ठाउँमा परिचालन मोबिलाइज गर्ने हैन। अनि त्यसपछि त्यो डिपोजिट एसेप्ट मात्र गर्ने होइन, भोलिको दिनमा खातामा कस्टमरले जम्मा गरेको पैसा माग्न आउँछन् चेकबाट होइन, म चेक काटेर काउन्टरमा दिन्छन् नि त, ल मलाई आफ्नो खाताबाट भुक्तानी दिनुहोस् भनेर त्यो चेक अर्डर जारी गरेपछि त्यसको पेमेन्ट पनि गर्नु पर्यो नि त ब्याङ्कले। अब पेमेन्ट गर्दाखेरि with or without interest payment गर्नुपर्छ। मानौ यदि उसले सेभिङ एकाउन्ट र फिक्स्ड डिपोजिट एकाउन्टमा राखेको थियो भने त्यहाँ त ब्याज पाउँछ, विथ इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्यो। अब यदि उसले करेन्ट एकाउन्टमा यदि पैसा जम्मा गरेको थियो भनेपछि त्यो अवस्थामा चाहिँ विथआउट इन्ट्रेस्ट पेमेन्ट गर्ने भयो। यो थियो पहिलो पोइन्ट हामीहरूको। दोस्रो पोइन्ट के छ, to accept deposits, making payments, यो कुरा माथि पनि आयो। Process transactions, conduct intermediary services. Intermediary services भनेको चाहिँ तपाईँको मिडलम्यानको रूपमा काम गर्ने, जस्तै एउटा पार्टीबाट डिपोजिट लाग्छ, अर्को पार्टी एउटा लोन पार्टी हुन्छ नि त, हो त्यो दुईवटा बिच के गर्छ त्यसले मिडलम्यानको रूपमा काम गर्छ, इन्टरमिडिएरी सर्भिसेसहरू प्रोभाइड गर्छ। Plus transfer funds through various electronic instruments or devices. अब विभिन्न इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट्सहरू हुन्छ नि, मोबाइल ब्याङ्किङ, एटिएम, अनि तपाईँको कनेक्ट आइपिएसहरू हुन्छ, आरटिजिएसको कुराहरू हुन्छ, हो यो थ्रु चाहिँ के गर्छ त फन्ड्सहरू ट्रान्सफर पनि गर्नुपर्ने हुन्छ कमर्सियल ब्याङ्कहरूले। यो थियो हामीहरूको दुईवटा चाहिँ डिपोजिटसँग सम्बन्धित। अब नेक्स्ट आठवटा चाहिँ छन् हामीहरूको कर्जासँग सम्बन्धित। कर्जासँग सम्बन्धित आठवटालाई याद गर्नको लागि म तपाईँहरूलाई एउटा फर्मुला दिन्छु, एचपी गाग जिडब्लु। अब यो भने के हो, माइन्डमा तपाईँहरूले कसरी हिट गर्नु पर्यो भने चाहिँ एउटा गाग भनेको के हो भने चाहिँ एउटा कास्ट हो, इन्डियातिर फेमस हुन्छ। पहिला एउटा इन्डियन क्रिकेटर छ एउटा प्रियम गार्ग भन्ने पनि होइन। अब एउटा गार्ग कास्ट हो, एउटा गाग, त्यो गाग कास्ट भएको व्यक्ति चाहिँ मेडिकलमा गएछ, उसले प्रेसर चेक गराउन कि आफ्नो बीपी कस्तो छ त्यो चेक गराउन गएछ, अनि हाई प्रेसर देखिएछ होइन। एचपी भनेको हायर प्रेसर हो, कसको, गागको। अनि त्यसले गर्दा चाहिँ उसलाई जिडब्लु भइरहेको रहेछ कि जनरल विकनेस, सामान्य उसलाई कमजोरी भइरहेको रहेछ। त्यसैले हाई प्रेसरले गर्दा गाग भन्ने व्यक्ति जो छ, गाग भन्ने, त्यसलाई चाहिँ जनरल सामान्य विकनेस कमजोरी भइरहेको रहेछ। अब यसले चाहिँ आठवटा पोइन्ट कसरी याद गर्छौँ हेरौँ। पहिलो छ to provide loan including hire purchase, leasing, housing and overdrafts. लोनहरू प्रोभाइड गर्नु पर्यो, के के सम्बन्धी, हायर पर्चेज। हायर पर्चेज भनेको तपाईँको गाडी कर्जा, गाडीलाई धितो दिए राखेर दिने कर्जा जो हुन्छ, लिजिङ भयो, लिजिङ लोनहरू, अनि हाउसिङ लोनहरू भयो, ओभरड्राफ्ट लोनहरू भयो, हो यो लोनहरू के गर्ने त प्रोभाइड गर्ने। एचबाट के आयो त हायर पर्चेज आयो है। अनि अब जान्छौँ एचपी थियो, पीमा जान्छौँ। पी भनेको to provide project loan, project लोनहरू।
प्रोजेक्टको बेसिसमा जो फाइनेन्सिङ हुन्छ project loan and hypothecation loan. Hypothecation loan भनेको स्टकको अगेन्स्टमा कुनै बिजनेस हाउसेसहरूको स्टकलाई धितोमा राखेर चाहिँ दिइन्छ कि लोनहरू, त्यसलाई भन्छ hypothecation loan. Provide project loan and hypothecation loan and bank also provide consortium loan according to mutual agreement. Consortium loan भनेको तपाईँको दुई अथवा दुईभन्दा बढी ब्याङ्कहरू मिलेर जब एउटै पार्टीलाई के गर्छन्, फाइनेन्स गर्छन् भनेपछि त्यो कन्सोर्टियम ब्याङ्क लोन भन्छ कि, बहु ब्याङ्किङ भन्छ नि कन्सोर्टियम। अनि के भयो त, एचपी भयो। एच भनेको हायर पर्चेज, लिजिङ, हाउसिङ र ओभरड्राफ्ट भयो। एच भनेपछि हायर पर्चेजलाई हिन्ट गर्नु पर्यो। पी भनेको project loan and hypothecation loan plus consortium loan. अनि अर्को छ गार्ग, GARG। अब जी भनेको के हो त, to lend loan on the guarantee of foreign bank or financial institution. कुनै विदेशी बैंक अथवा वित्तीय संस्थाको जमानतमा लोन दिने, त्यो पनि कार्य हो कमर्सियल ब्याङ्कको। जी को आयो है, जी को ग्यारेन्टी। ए को to provide additional loan up to the extent covered by the valuation of collateral which has already been mortgaged. यो भनेको इक्जाम्पल थ्रु म तपाईँहरूलाई बुझाउँछु। मानौ एउटा बिजनेस पार्टीले चाहिँ हामीहरूलाई धितो दिएको छ, आफ्नो घर जग्गा दिएको छ, त्यसको भ्यालुएसन आएको छ 1 करोड, अनि 1 करोडको 1 करोड हामीहरूले लोन दिन पाउनु, मानौ 50% उसलाई लोन दिएको छ, लोन दिन पाउँछौँ हामीहरूले। त्यो भनेपछि 50 लाखसम्म चाहिँ उसले हामीहरूबाट लोन लिन पाउँछ। उसले 50 लाख मध्ये चाहिँ कति मात्र लिएको छ, 20 लाख मात्र लोन लिएको अवस्थामा, उसले 20 लाख मात्र लोन लिएको अवस्थामा चाहिँ अब त्यो 20 लाखमा मात्र त्यसको जग्गा रोक्का भएको हुन्छ ब्याङ्कको नाममा, मालपोतमा। अब 30 लाख त अझ उसले पाउँछ नि त, हो त्यो 30 लाखसम्म एडिसनल लोन चाहिँ अझ दिन पाउँछ कि कमर्सियल ब्याङ्कहरूले। यसलाई भन्छ additional loan up to the extent covered by the valuation of the collateral which has already mortgaged. त्यसपछि जी भनेको ग्यारेन्टी थियो, ए भनेको एडिसनल लोन आयो है। अर्को आर छ, आर भनेको to make available of refinance from Nepal Rastra Bank as may be necessary or to lend or inter bank financing भन्यो। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गरिदिन्छ त, रिफाइनान्स फेसिलिटी प्रोभाइड गरेर आएको हुन्छ नि त, हो त्यो रिफाइनान्स फेसिलिटी अभाइलेबिलिटी गर्ने फङ्सन चाहिँ कसको हो त, कमर्सियल ब्याङ्कको हो। प्लस अर्को inter bank financing. Inter bank financing भनेको बैंक अथवा बैंक बैंक बिचहरू, कहिलेकाहीँ एउटा एक एबिसी भन्ने कमर्सियल ब्याङ्क होला, अर्को XYZ भन्ने कमर्सियल ब्याङ्क होला, हो तिनीहरूले चाहिँ एक आपसमा लोन लेनदेन गर्न पाउँछन् के, त्यसलाई भन्छ इन्टर ब्याङ्क फाइनान्सिङ। त्यसको पनि फेसिलिटी हुनु पर्यो। GARR भनेको रिफाइनान्स भयो। अब अर्को जी छ, अर्को जी भनेको के हो भने चाहिँ to disburse credits up to the amount as prescribed by the Rastra Bank against the individual or collective guarantee. यहाँ पनि ग्यारेन्टीको कुरा आयो है। For the economic upliftment of the people from deprived sector, low income families, victims of natural calamity etc. यो भनेको म तपाईँहरूलाई बुझाउँछु, जो न्यून आय भएका हुन्छन् नि, विपन्न वर्गको जो क्लासिफाईमा भएको, सोसाइटीमा भएको विपन्न वर्गहरूको पिपलहरू जो हुन्छ, अर्को लो इन्कम फ्यामिलिजहरू, न्यून आम्दानी भएका जो परिवारहरू हुन्छ, प्लस मानौ कोही बाढी पहिरो अथवा नेचुरल क्यालामिटिजहरू जो हुन्छ नि, तिनीहरूले गर्दा कोही भिक्टिम भएको छन् भनेपछि त्यस्तो व्यक्तिहरूको इकोनोमिक अपलिफ्टमेन्टको लागि है, तिनीहरूको इकोनोमिक अपलिफ्टमेन्टको लागि इन्डिभिजुअल र कलेक्टिभ ग्यारेन्टीको अगेन्स्टमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको लोन चाहिँ दिनुपर्ने हुन्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्कले के भने हुन्छ, डिप्राइभ सेक्टरमा तपाईँहरूले आफ्नो टोटल लोनको 5% लोन चाहिँ दिनुपर्ने हुन्छ भनेको छ, ठिक छ। यो चाहिँ के को अगेन्स्टमा त, इन्डिभिजुअल र कलेक्टिभ ग्यारेन्टी है, यो धितो बिना तपाईँको जमानतको आधारमा मात्र, ग्यारेन्टीको अगेन्स्टमा मात्र तपाईँले धितो नलिएर चाहिँ यस्तो क्रेडिट्सहरू दिन पाउनुहुन्छ भने हो, ठिक छ। अर्को चाहिँ के छ, to supply loan from the amount received from the government of Nepal or other national or foreign agency for the promotion of a project भनेको नेपाल सरकारले कहिलेकाहीँ केही अमाउन्टहरू रिसिभ गर्छ, नेपाल सरकारले अमाउन्टहरू प्रोभाइड गर्छ कुनै कमर्सियल ब्याङ्कहरूलाई, ल योबाट चाहिँ तपाईँहरूले चाहिँ लोन प्रोभाइड गरिदिनुहोस् भन्ने। अहिले यसको लेटेस्ट इक्जाम्पल स्टार्टअप लोन भन्ने सुन्नुभएको छ। त्यो स्टार्टअप लोनमा पैसा दिने कसले हो त, नेपाल सरकारले हो। नेपाल सरकारको पैसा चाहिँ लोनको रूपमा कसले दिइदिने हो त, एउटा कमर्सियल ब्याङ्क छुट्टाएको हुन्छ, मानौ अहिलेको तोकिया छ त राष्ट्रिय वाणिज्य ब्याङ्क हो। राष्ट्रिय वाणिज्य ब्याङ्कले नेपाल सरकारको पैसा के गरिदिने हो त, सप्लाई गरिदिने हो। यो काम हो supply the loan from the amount receive from the government of Nepal. अथवा कहिलेकाहीँ कुनै फरेन एजेन्सीहरूबाट पनि अमाउन्ट रिसिभ्ड होला होइन, कुनै प्रोजेक्टको प्रमोसन गर्नको लागि भनेपछि त्यस्तो लोन पनि के गरिदिने हो त, सप्लाई गरिदिने हो। अनि यो भनेको हामीहरूको के थियो, GARG सकिसकेको थियो। यो जी भनेको गभर्मेन्ट अफ नेपालबाट रिसिभ भएको अमाउन्टलाई के गरिदिने, लोनलाई सप्लाई गरिदिने लोनको रूपमा। अर्को GW आयो, अब लास्ट डब्लु छ। डब्लु भनेको to write off credits as per prevailing credits write off bylaws. अब ब्याङ्कको हरेक लोन त सबै उठ्छ भन्ने छैन नि त, कुनै बेड लोन्सहरू हुन्छ, बेड लोन पनि यदि रिकभरी गर्न सकिएन, लिलामी पनि भएन, लास्टमा त्यो अब के हुन्छ त, राइट अफ हुन्छ कि। हो त्यो क्रेडिट हरेक ब्याङ्कको चाहिँ एउटा क्रेडिट राइट अफ बाइलज हुन्छ, विनयावली हुन्छ, राइट अफ गर्ने प्रक्रिया प्रोसिड्युर्स हुन्छ। हो त्यसको आधारमा रहेर चाहिँ के गर्नुपर्ने हुन्छ त, आफ्नो क्रेडिटलाई राइट अफ गर्नुपर्ने हुन्छ भन्ने हो यो, ठिक छ। यो थियो हामीहरूको क्रेडिटसँग रिलेटेड 8वटा पोइन्ट। एसपी गागले या हाई ब्लड प्रेसरले गर्दा गागलाई चाहिँ जनरल विकनेसेस फिल भएको थियो। एस भनेको हायर पर्चेज, जी पी भनेको प्रोजेक्ट लोन, जी भनेको guarantee of foreign BFI, A भनेको एडिसनल लोन, are भनेको रिफाइनान्स, जी भनेको फेरि ग्यारेन्टी, इन्डिभिजुअल र कोलेक्टिभ ग्यारेन्टी, अनि अर्को जी भनेको गभर्मेन्ट अफ नेपाल, अनि डब्लु भनेको राइट अफ, ठिक छ। यसरी हामीहरूले 8 प्लस डिपोजिटको 2 गरेर 10वटा पोइन्ट्स हेऱ्यौँ। अब हामी जान्छौँ Next 5 non funded related भन्यो। नन फन्डेडसँग सम्बन्धित, गैर कोषसँग सम्बन्धित केही 5वटा पोइन्ट्सहरू छ, त्यसलाई हेरौँ। अब यो याद गर्नको लागि चाहिँ एउटा बिएफ र जिएफ चाहिँ डेटिङ गएको रहेछन्। अब त्यसले गर्दा चाहिँ डेटिङमा गएको बेला बिएफले चाहिँ रोग सारेछ कि, अब मानौँ सामान्य रुगाखोकी सारिदिएछ, ठिक छ। बिएफ रोग सार्यो भनेपछि बिएफले रोग सारेछ गर्लफ्रेन्डलाई भनेर बुझ्नु होला। अब यो बिएफआरओजीलाई हामीहरूले यहाँ पोइन्टमा हामीहरूले अब हेर्नुपर्ने हुन्छ। बी भनेको पहिलो to issue bank guarantee on the behalf of its customer and acquire their movable or immovable property as collateral. अब ब्याङ्कले चाहिँ कुनै कुनै बिजनेस पार्टीहरूलाई चाहिँ हामीलाई बिजी चाहियो भनेर आउँछन् नि त, हो त्यो कस्टमर्सको बिहाफमा चाहिँ आफू चाहिँ ग्यारेन्टीको रूपमा बस्दिने, ब्याङ्क ग्यारेन्टी जारी गरिदिने र त्यत्तिकै जारी गर्ने होइन, हामीहरूले चाहिँ धितो लिनुपर्ने हुन्छ कोलेट्रलको रूपमा। अब मुभेबल हुनसक्छ अथवा इमुभेबल प्रोपर्टिजहरूलाई धितोको रूपमा लिएर चाहिँ कस्टमर्सको बिहाफमा चाहिँ ब्याङ्क ग्यारेन्टीहरू जारी गरिदिनु पर्ने हुन्छ। ओके, त्यसपछि आउँछ हामीहरूको 12 मा to issue, accept, pay, discount or purchase and sell letters of credit, bills of exchange, promissory notes, cheques, travellers cheque, drafts or financial instruments. यो जतिको पनि यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू छन् नि, त्यसको के के गर्ने, इस्यु गर्ने, जारी गर्ने, एक्सेप्ट गर्ने, स्वीकृति गर्ने, पे गर्ने, भुक्तानी गर्ने, डिस्काउन्ट गर्ने त्यसको, अथवा पर्चेज गर्ने, तिनीहरू खरिद बिक्री गर्ने, के के एलसीहरू, bills of exchange, promissory notes, cheques, travellers cheques, drafts or other financial instrument. यो जति पनि यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू छ त्यसलाई issue, accept, pay, discount or purchase and sale गर्ने। ओके, अब यो इस्यु, एक्सेप्ट, पे भनेको आइएएस हो, अनि आइएएस पिडिपी भनेर बुझ्नु होला। आइएएस को एउटा पिडिपी रहेछ भनेर बुझ्नु होला। यो आइएएस पिडिपी केलाई गर्ने, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूलाई गर्ने। यो कहाँ आयो त, बिएफ भनेको, बी भनेको ब्याङ्क ग्यारेन्टी जारी गर्यौँ माथि, एफ भनेको चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सलाई के गर्यौँ, आइएएस पिडिपी गर्यौँ। अनि अर्कोमा जान्छौँ, to remit or transit amount to different places within or outside Nepal, receiving remittance from abroad and to make payment thereof. नेपालबाट सरी नेपालभित्र नै के गर्छ त, एउटा ब्याङ्क एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ रेमिटान्स अथवा अमाउन्ट ट्रान्सफर गर्ने, सोही क्रममा विदेशमा पनि ट्रान्सफर गर्न सक्यो रेमिट, र विदेशबाट कहिलेकाहीँ रेमिटान्स आउला नि त, हो त्यस्तो रेमिटान्सलाई रिसिभ पनि गर्ने। अब त्यो विदेशबाट कसैले रेमिटान्स पठाएको छ भनेपछि त्यो व्यक्तिहरूलाई सम्बन्धित व्यक्तिको नाममा पठाएको होला नि त, हो त्यो सम्बन्धित व्यक्तिलाई हामीहरूले के गर्नु पर्यो त, त्यसको भुक्तानी पनि गरिदिनु पर्यो। रेमिटान्सलाई एमाउन्टलाई रेमिट गर्ने within or outside Nepal or receiving remittance as well from abroad and to make payment thereof भने। अब यो आर भनेको के हो त, रेमिटान्ससँग सम्बन्धित, बिएफले आर भनेको रोग सारेको थियो नि त, रोगको आर भनेको रेमिट भनेर बुझ्नु होला। ओ आउँछ अब, ओ भनेको to carry on off balance sheet transactions भन्छ। अफ ब्यालेन्स सिट ट्रान्जेक्सन्स भनेको अब यसले चाहिँ त्यस्तो कन्टिन्जेन्ट लाइबिलिटिजहरूलाई चाहिँ यसले बढी इन्क्लुड गरे हुन्छ जो चाहिँ ब्यालेन्स सिटभन्दा बाहिर राखिएका हुन्छन्। यी यस्ता ट्रान्जेक्सन्स भनेका के हुन् भनेपछि अहिले चाहिँ त्यसले चाहिँ लाइबिलिटी अराइज गर्दैन, तर भविष्यमा चाहिँ यसले के गर्न सक्छ त, लाइबिलिटिज अराइज गर्न सक्छ नि त। हो त्यस्तो खालको अफ ब्यालेन्स सिट ट्रान्जेक्सन्सहरू पनि क्यारी आउट गर्न सक्छ ब्याङ्कले। ओके, तिनी भनेको जस्तै एलसी भनेको हामीहरूको अफ ब्यालेन्स सिट ट्रान्जेक्सन्स हो एउटा। अर्को to provide a guarantee on the matters of payment fulfilling any agreement between two or more people as per the law. कुनै दुई अथवा दुई व्यक्तिबीच एग्रिमेन्ट गर्नु पर्यो भनेपछि त्यो एग्रिमेन्टलाई फुलफिल गर्नु पर्यो पूर्ण रूपमा, त्यो एग्रिमेन्टलाई फुलफिल गर्ने उद्देश्यले चाहिँ ब्याङ्क चाहिँ ग्यारेन्टीमा बस्न सक्छ कहिलेकाहीँ है, त्यो ग्यारेन्टी पनि प्रोभाइड गर्न सक्छ ब्याङ्कले, गर्नुपर्ने हुन्छ। त्यसैले हामीहरूले पाँचवटा नन फन्डेड रिलेटेड के हेऱ्यौँ त, बिएफले रोग सार्यो, बी भनेको ब्याङ्क ग्यारेन्टी, एफ भनेको के हो, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सलाई आइएएस पिडिपी गर्ने, अनि आर भनेको रेमिटान्स, ओ भनेको अफ ब्यालेन्स सिट ट्रान्जेक्सन, ल अर्को जी भनेको ग्यारेन्टी प्रोभाइड गर्ने। यसरी हामीहरूको 8 + 2 10 + 5 कति भयो त, 15वटा हामीहरूले कभर गरिसक्यौँ। अब जान्छौँ हामी नेक्स्ट 3 are securities related भने। अब सेक्युरिटिज रिलेटेडलाई याद गर्नको लागि टिएससी, टिएससी भनेको टिचर्स सर्भिस कमिसन, शिक्षक सेवा आयोग है। अब अघिका जो तिनी बिएफजिएफहरू थिए नि, त्यो बिएफजिएफहरू के गर्दा रहेछन् त, शिक्षक सेवा आयोगको तयारी गर्दा रहेछन् कि दुइटै है। त्यो डेटिङ चाहिँ तिनीहरू अब त्यही आफ्नो यो केही क्वेसन पेपर्सहरू होला नि, शिक्षक सेवा आयोगमा कसैलाई समस्या होला त्यही डिस्कस गर्न गएको रहेछन् भनेर बुझ्नु होला। त्यसैले दुइटै के को तयारी गर्दा रहेछन् त, टिएससी टिचर्स सर्भिस कमिसनको तयारी गर्दा रहेछन्। अब पहिलो छ टी, टी भनेको to purchase, sell or accept treasury bills issued by government of Nepal or bonds issued by Rastra Bank. अब नेपाल सरकारले चाहिँ ट्रेजरी बिल्स भन्ने एउटा सर्ट टर्म सेक्युरिटिज हो, यो एक वर्षभन्दा कम हुन्छ यसको समयावधि हो, त्यो जारी गरे हुन्छ कि नेपाल सरकारले। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न खालको बोन्ड्सहरू जारी गरे हुन्छ। हो त्यो ट्रेजरी बिल जो नेपाल सरकारले जारी गरे हुन्छ प्लस नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका जो बोन्ड्सहरू हुन्छ तिनीहरूको खरिद बिक्री गर्ने कार्य कसको त, नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्छ भन्ने हो। यो टी भनेको ट्रेजरी बिल भयो। अनि एसमा अब के आउँछ, to issue shares, debentures, bonds etc for the purpose of meeting the capital fund. हामीहरूले च्याप्टर 3 मा के हेरेका थियौँ, Transactions of securities. Transaction of सेक्युरिटिजमा के भनेका थियौँ, एनी बिएफआई जो इन्कर्पोरेट गर्न चाहन्छ नि उसले एटलिस्ट 30% सेयर चाहिँ जनरल पब्लिकलाई जारी गर्नुपर्ने हुन्छ भनेको थियो नि त। हो त्यसैले यो बीएफआइजहरूले के गर्न सक्छ त? आफ्नो सेयर्सहरू, डिबेन्चर्सहरू, बोन्ड्सहरू जारी गर्न सक्छ। के किन गर्ने भनेपछि उद्देश्य के हुन्छ त? To meeting the capital fund. Capital fund भनेको हामीहरूको बीएफआइजहरूलाई चाहिँ एबिसिडी क्लासमा क्लासिफाई गरेको छ on the basis of paid up capital plus working areas भनेको थियो नि त। अब ए क्लास ब्याङ्क हुनको लागि त 8 बिलियन पेड अप क्यापिटल चाहियो मिनिमम हो। त्यो 8 बिलियन पुगाउनलाई क्यापिटल फन्ड त चाहियो नि त उसँग हो। त्यो क्यापिटल फन्ड आफूलाई मिट गर्नको लागि के गर्न सक्छ त? उसले सेयर्सहरू, डिबेन्चर्सहरू र बोन्ड्सहरू जारी गर्न सक्छ। अब यास भनेको के हो त? सेयर भनेर तपाईँको माइन्डमा आउनु पर्यो। अब आउँछ सी। सी भनेको कस्टमरसँग सम्बन्धित छ। To manage the buying and selling of shares, debentures or securities of customers. कस्टमर्सहरूले चाहिँ आफूले आफ्नो सेयर्सहरू, डिबेन्चर्सहरू सेल गर्न पाउने र बाई गर्न पाउने व्यवस्था मिलाउनु पर्छ। जस्तै हामीहरूले के गरिदिन्छ, मेरो सेयर एकाउन्टहरू खोलिदिन्छ नि ब्याङ्कहरूले, डिमेट एकाउन्टहरू खोलिदिन्छ नि ब्याङ्कहरूले, हो यो सम्बन्धी व्यवस्था गरिदिनु पर्यो। प्लस ब्याङ्क त्यो सेक्युरिटिजहरूबाट मानौँ अब डिबेन्चर्स यदि उसले किनेको छ भने त्यो ब्याज आउँछ नि त हरेक साल। हरेक डिबेन्चरले दिने भनेको के हो त? बोन्डहरूले डिबेन्चरले दिने भनेको एनुअल इन्ट्रेस्ट हो। त्यो इन्ट्रेस्ट कलेक्ट गरिदिने त्यो कस्टमरको बिहाफमा। अनि सेयर्सहरूबाट पाउने के हो त? तिनीहरूले एनुअल डिभिडेन्ड हुन्, त्यो डिभिडेन्ड पनि के गरिदिने? कलेक्ट गरिदिने त्यो सेयर डिबेन्चर्सहरूबाट। प्लस अर्को के गरिदिने भनेपछि तिनीहरूलाई चाहिँ कस्टमर्सहरूलाई चाहिँ कस्टमर्सको एज अ कमिसन एजेन्टको रूपमा पनि के गरिदिने त? काम गरिदिने भनेको छ, ठिक छ। यो के टिएससी भनेको के हो त? टी भनेको ट्रेजरी बिल, बी अनि एस भनेको चाहिँ सेयरसँग सम्बन्धित सेयर, डिबेन्चर, बोन्डहरू जारी गर्ने, सी भनेको कस्टमरको बिहाफमा काम गर्ने, कस्टमर्सको कमिसन एजेन्टको रूपमा भएर काम गर्ने भनेको छ, ठिक छ। अब हामीहरू कति भयो त? 2 डिपोजिटसँग सम्बन्धित, 8वटा कर्जसँग सम्बन्धित, टोटल 10 भए। 10 प्लस 5 नन फन्डेड भए, अनि 15 भए, अनि 3वटा अहिले हेऱ्यौँ टिएससी सेक्युरिटीसँग सम्बन्धित 18 भए, ठिक छ। 26वटा हुन्। अब 8वटा बाँकी छ। 8वटा हामीहरू हेर्छौँ अदर्स भनेर है। अब त्यही जिएफबिएफको फर्मुलालाई कन्टिन्यू गऱ्यौँ, त्यही स्टोरीलाई कन्टिन्यू गऱ्यौँ। अब त्यसपछि जिएफबिएफहरू कहाँ गएछन्? सँगै एउटा आइडिओ अफिसमा गएछन्। आइडिओ भनेको एउटा अफिस हो, आइडिओको अफिसमा जानुभएछ उहाँ चाहिँ। अब त्यो आइडिओको अफिसमा गएर चाहिँ जिएफबिएफसँगै हिँडिरहेको रहेछन्। जिएफले चाहिँ ग्यास फालेछन् कि। अब ग्यास फाल्नु भने तपाईँले बुझिसक्नु भयो होला, जिएफले ग्यास फाल्नु भएको छ। अब के छ नि त यो जिएफले ग्यास फाल्यो आइडिओ अफिसमा, यसलाई अब हामीहरू 8 पोइन्टमा हेर्छौँ। जिएफ, जिएएस र आइडिओ। अब जी भनेको to buy and sell of gold and silver bullions भन्यो। गोल्ड र सिल्भर्सहरू के गर्न पाउँछ? बुलियन्सहरू बाहिर सेल गर्न पाउँछ भन्यो जी भनेको। एफ भनेको फोरेन एक्सचेन्ज बिजनेसको कारोबार गर्न पाउँछ भन्यो एफ। जी भनेको गोल्ड एन्ड सिल्भर बुलियन्सको बाहिर सेल गर्न पाउँछ। एफ भनेको foreign exchange business carry out गर्न पाउँछ। अनि जिएफ सकियो। अब ग्यासमा जाउँ, जिएएस। जी भनेको गभर्मेन्ट ट्रान्जेक्सन्सहरू क्यारी आउट गर्न पाउँछ। जस्तै मानौ नेपाल राष्ट्र ब्याङ्कले नेपाल ब्याङ्कलाई अनि मानौ राष्ट्रिय वाणिज्य ब्याङ्कहरूलाई के दिएको छ? गभर्मेन्ट ट्रान्जेक्सन्सहरू राजस्व तपाईँहरूले बुझिदिनु होला भनेर दिएको छ नि त, एउटा ट्रान्जेक्सन तपाईँले यो काम गरिदिनु होला भनेर डाइरेक्सन दिएको छ नि त। हो, त्यस्तो गभर्मेन्ट ट्रान्जेक्सन्सहरू पनि के गरिदिनु पर्यो त? क्यारी आउट गरिदिनु पर्यो। अर्को कुरा के छ भनेपछि to manage or sell its assets of every type to come under its ownership according to this act and prevailing laws भन्यो। आफ्नो अनरसिपभित्र रहेर जो आफ्नो उसमा हुन्छ नि, अनरसिपमा आफ्नो नाममा रहेका जति पनि एसेट्सहरू हुन्छ त्यसलाई म्यानेज गर्ने, त्यसको व्यवस्थापन गर्ने, प्लस त्यसको लागि सेल गर्ने कार्य पनि गर्न सक्छ है। अर्को कुरा to conduct or cause to conduct study, research and survey work relating to the establishment, operation and evaluation of projects and providing training, consultancy and other information. कुनै पनि प्रोजेक्ट्सहरू इस्टाब्लिस गर्नु पर्यो, स्थापना गर्नु पर्यो अथवा त्यसलाई सञ्चालन गर्नु पर्यो भनेपछि त्योसँग सम्बन्धित त्यसको सर्वे गर्नु पर्ला नि त, रिसर्च गर्नु पर्ला नि त, स्टडी गर्नु पर्ला नि त। हो, त्यो गर्नु पनि पर्यो, गर्न लगाउनु पनि पर्यो, प्लस त्योसँग सम्बन्धित ट्रेनिङहरू दिनु पर्यो आफ्नो स्टाफहरूलाई, ट्रेनिङ, कन्सल्टेन्सी जति जानकारी हो नि त्यो प्रोभाइड पनि गर्नु पर्यो भने, ठिक छ। स्टडी। अनि यहाँ हामीहरूले कहाँ पुग्यौँ? जिएएस पुग्यो। जिएफले जिएएस फाल्यो। जी भनेको gold and silver bullions, F भनेको फोरेन एक्सचेन्ज बिजनेस। अनि ग्यासमा जी भनेको गभर्मेन्ट ट्रान्जेक्सन, ए भनेको एसेट्सहरू, अनि एस भनेको स्टडी, रिसर्च र सर्वे हो। अब आइडिओ अफिसमा गयो नि त तिनीहरू, आइडिओमा आई आयो। आईमा इन्फर्मेसन्सहरू भनेर दिमागमा थाहा हुनु पर्यो। To exchange detail information or notices on debtors or customers who have obtained credit from it or other banks with the Rastra Bank or any other bank or financial institution. यो भने के हो म तपाईँलाई मजाले बुझाउँछु। मानौ एउटा कुनै व्यक्तिले राष्ट्रिय वाणिज्य ब्याङ्कमा आएर लोन लिन चाह्यो भने राष्ट्रिय वाणिज्य ब्याङ्कले के भन्छ भने सिआइसी रिपोर्ट निकाल्छ सुरुमा उसको, उसले कहीँ अन्य बैंक अथवा वित्तीय संस्थाबाट कर्जा लिएको त छैन। यदि लिएको कहीँ देखियो भने, मानौ उसले सानिमा ब्याङ्कबाट लोन लिएको छ भन्ने देखियो भने अब राष्ट्रिय वाणिज्य ब्याङ्कले सानिमा ब्याङ्कलाई चिठी लेख्छ, एउटा सिआइसी रिक्वेस्ट गर्छ।
त अनि यो यसको कति कर्जा कस्तो कस्तो अवस्थामा छ, पास लोनमा छ कि नन पर्फर्मिङ लोनमा छ अथवा वाच लिस्टमा छ, के यसको स्ट्याटस के छ, कति रकममा यसले कर्जा लिएको छ भनेर के गर्छ त उसले रिक्वेस्ट लेटर पठाउँछ। त्यसको आधारमा सानिमा ब्याङ्कले के गर्छ, डिटेल्स प्रोभाइड गर्छ। त्यसैले exchange details information or notices के on those customers who have obtained credits भने हो। ओके, अनि आईको आइडियोमा, आइडियोको आईबाट इन्फर्मेसन आयो। डीमा आउँछ अब तपाईँको डिजिटल कार्ड, डिजिटल कार्ड्सहरू इस्यु गर्ने, एक्सेप्ट गर्ने र म्यानेज गर्ने। डिजिटल कार्ड्स भने के हो तपाईँको, मानौ डेबिट कार्डहरू हुन्छ, एटिएम कार्ड अनि क्रेडिट कार्डहरू हुन्छ होइन, हो यिनी कार्ड्सहरू के गर्ने त, इस्यु गर्ने, एक्सेप्ट गर्ने, म्यानेज गर्ने तिनीहरू भने। अर्को के छ लास्ट फङ्सन तपाईँको ओ भनेको other, always to perform other functions. कहिलेकाहीँ नेपाल राष्ट्र ब्याङ्कले तोक्देला तपाईँले यो कार्य गर्नुपर्छ है भनेर, हो त्यो कार्य पनि के गर्नु पर्यो त, गर्न लगाउनु पर्यो। त्यसैले यसरी हामीहरूले के गर्छौँ त टोटल 26वटा फङ्सन्सहरू हेर्छौँ। अझै हामीहरू त म तपाईँलाई लास्ट फास्ट फास्ट रिभिजन गराइदिन्छु। फर्स्टमा छ तपाईँको दुईवटा डिपोजिटसँग रिलेटेड होइन, दुईवटा डिपोजिटसँग रिलेटेड, एउटा एक्सेप्ट र मोबिलाइज डिपोजिट्स भन्यो विथआउट पेमेन्ट, त्यसको पेमेन्ट गर्ने। अर्को इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट्स र डिभाइसेसबाट फन्ड्स ट्रान्सफर गर्ने भन्यो। त्यसपछि 8वटा कर्जासँग सम्बन्धित एसपी, गाग, जिडब्लु भन्यो। अनि एच भनेको हायर पर्चेससँग सम्बन्धित लोनहरू दिने, पी भनेको प्रोजेक्ट लोनलाई हिट गर्नु पर्यो तपाईँहरूले, जी भनेको ग्यारेन्टी अफ फरेन बिएफआईमा लोन दिनु पर्यो, ए भनेको एडिसनल लोनको कुरा गरेका थियौँ, आर भनेको रिफाइनेन्सको कुरा गरेका थियौँ, जी भनेको नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको अवस्थामा चाहिँ इन्डिभिजुअल र कलेक्टिभ ग्यारेन्टीको आधारमा चाहिँ लोन दिने भने हो। अनि त्यसपछि अर्को लास्ट कर्जाको के छ भनेपछि तपाईँको sorry second last government of नेपालबाट जो अमाउन्ट रिसिभ हुन्छ त्योबाट लोन सप्लाई गर्ने भनेको थिएँ। अनि जी अर्को लास्टमा डब्लु जो थियो राइट अफ क्रेडिट सम्बन्धी थियो। यो 8 + 2 10 भयो। त्यसपछि 5वटा नन फन्डेडसँग सम्बन्धित थिए, बिएफले रोक सार्यो भनेको थियौँ, बी भनेको ब्याङ्क ग्यारेन्टी, एफ भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सको आइएस पिडिपी गर्ने भनेको थिएँ, आर भनेको तपाईँको रिमिटको कुरा गरेका थियौँ, ओ भनेको off balance transaction carry out गर्ने भनेको थिएँ, जी भनेको ग्यारेन्टी प्रोभाइड गर्ने भनेको थिएँ। यो कति भयो त टोटल 15 भयो। अनि त्यसपछि थियो हामीहरूको 3 टिएससीसँग सम्बन्धित, जिएफ र बिएफ टिएससीको तयारी गर्दा रहेछन् शिक्षक सेवा आयोगको, त्यहाँबाट टी भनेको ट्रेजरी बिल्स पर्चेस सेल र एक्सेप्ट गर्ने, ट्रेजरी बिल्स प्लस बोन्डको कुरा गरेका थियौँ। अनि त्यसपछि एस भनेको सेयरहरू जारी गर्ने टु मिट क्यापिटल फन्ड, अनि अर्को सी भनेको कस्टमर्सको बिहाफमा काम गर्ने, कस्टमर्सको कमिसन एजेन्टको रूपमा काम गर्ने थियो, 18 भयो। त्यसपछि अब बाँकी रहेका 8वटा चाहिँ अदर्स थिए। त्यसपछि जिएफ र बिएफ डेटिङबाट कहाँ गए, आइडिओ अफिसमा गए, जिएफले ग्यास फाल्यो हिँड्दा हिँड्दै आइडिओ अफिसमा भने। अनि जी भनेको gold and silver bullions, A भनेको सरी जिएफ भनेको फरेन एक्सचेन्ज बिजनेस, अर्को जी भनेको गभर्मेन्ट ट्रान्जेक्सन, ए भनेको तपाईँको एसेट्सको सेल र म्यानेज गर्ने, एस भनेको चाहिँ स्टडी रिसर्च र सर्वेको कुरा गरेका थियौँ, आई भनेको इन्फर्मेसन एक्सचेन्जको कुरा गरेका थियौँ, डी भनेको डिजिटल कार्डको कुरा गरेका थियौँ, ओ भनेको चाहिँ अदर फङ्सन्सको कुरा गरेका थियौँ। यसरी हामीहरूको टोटल 26वटा पोइन्ट्स चाहिँ याद हुन्छ तपाईँहरूलाई, ठिक छ। यदि तपाईँहरूले याद गर्न सक्नुभयो भनेपछि, भिडियो मन पर्यो भनेपछि भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरूको बाफियाको सिरिज चाहिँ कन्टिन्यू नै छ है। Okay, thank you, this much for today.